नेत्रौती डबजोङ गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनमा सभाध्यक्षताका भूमिका निभाइरहनुहुने आजका सभाध्यक्ष आदरणीय यस नेत्रौती डबजोङ गाउँपालिकाका आदरणीय अध्यक्षज्यू र आजको यस सभाध्यक्षज्यू, आज म गाउँपालिकाको आर्थिक वर्ष ८३/८४ को बजेट वक्तव्य गर्न गइरहेको छु। यस नेत्रौती डबजोङ गाउँपालिकाको आदरणीय गाउँसभा सभाध्यक्षज्यू, सम्पूर्ण गाउँसभाका सदस्य एवं वडाका वडाध्यक्ष, पाँचै वडाका वडाध्यक्षज्यूहरू, गाउँसभाका सदस्य, कार्यपालिकाका सदस्यज्यूहरू र गाउँसभाका सदस्य, सबै वडाका पाँचै वडाका वडा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र नागरिक समाजका प्रतिनिधिज्यूहरू, गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सर्वप्रथम नेत्रौती डबजोङ गाउँपालिकाको यस ऐतिहासिक 19औं गाउँसभामा म मेरो यस सभाको उपाध्यक्षको तर्फबाट र म व्यक्तिगत सीता चौधरीको तर्फबाट न्यानो जय नेपालको अभिवादन, लसो फ्याफुल्ला र नमस्कार भन्न चाहन्छु। समृद्धिको नौलो बिहानीको पर्खाइमा रहेको हाम्रो नेत्रौती डबजोङ गाउँपालिकाको समग्र विकास, समृद्धि र सामाजिक न्यायको लक्ष्यलाई साकार पार्न यहाँहरूको सक्रिय सहभागिता र रचनात्मक सुझावले हामीलाई सधैँ प्रेरित गरेको छ। नेपालको प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक र पछिल्लो समयमा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि जुन जेन्जी आन्दोलनले भदौ 23 र 24 को जेन्जी आन्दोलन लगायत विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान एवं स्मरण गर्दै हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। साथै देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, न्याय र समानता र सामाजिक न्याय, समावेशिता प्राप्तिका क्रममा लोकतान्त्रिक जनआन्दोलनका क्रममा घाइते, बेपत्ता र अपाङ्गता भएका व्यक्तिहरूप्रति सम्मान प्रकट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज म यस ऐतिहासिक नेत्रौती डबजोङ गाउँपालिकाको आर्थिक वर्ष ८३/८४ को बजेट प्रस्तुत गर्न पाउँदा म अत्यन्तै गौरवित महसुस गरिरहेको छु। यो बजेट केवल अङ्कहरूको सङ्गालो मात्र होइन, बरु यस पवित्र भूमिमा पुस्तौँदेखि काँधमा काँध मिलाएर बस्दै आएका हाम्रा सबै जात जातिहरूको सपना, सुख दुःख र साझा समृद्धिको आइना हो। गाउँपालिकाको स्थापना भएपछिको आजको गाउँसभा विशेष ऐतिहासिक अवसर हो। र दोस्रो संविधानले यो 2072 को संविधान पश्चात चाहिँ स्थानीय तहको चाहिँ दोस्रो कार्यकालको हामी जनप्रतिनिधिहरू र यो अन्तिम चरणमा छ। र यस अवसरमा समुन्नत समृद्ध गाउँ, समुन्नत नेत्रौती डबजोङ गाउँपालिका निर्माण गर्ने हाम्रो दीर्घकालीन सङ्कल्पलाई मूर्त रूप दिन हामी यहाँहरू सबै एकजुट छौँ र यस अभियानमा सबैको सक्रिय सहभागिता, समन्वय, सहकार्य र समर्पणको अपेक्षा गरेका छौँ। यो गाउँसभा हाम्रो साझा सपना र आकाङ्क्षालाई मूर्त रूप दिने महत्त्वपूर्ण मञ्च हो र हामीले विगतका वर्षहरूमा स्थानीय आवश्यकता र प्राथमिकतामा आधारित नीति तथा कार्यक्रमहरू मार्फत पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र सामाजिक समावेशीकरणका क्षेत्रहरूमा उल्लेखनीय प्रगति हासिल गर्दै अघि बढ्दै आइरहेका छौँ। यद्यपि हाम्रो सामु आर्थिक स्रोतको सीमितता, भौगोलिक जटिलता र सामाजिक आर्थिक चुनौतीहरू अझै विद्यमान छ। यी चुनौतीहरूलाई अवसरमा बदल्दै हामीले समृद्ध नेत्रावती डबजोङ गाउँपालिका निर्माण गर्ने सङ्कल्प लिएका छौँ। हाम्रो नेत्रावती डबजोङ गाउँपालिका ऐतिहासिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक दृष्टिले अद्वितीय सम्भावना बोकेको भूमि हो। यो भूमि बहुपरम्परागत विरासत र धार्मिक सहिष्णुताको केन्द्र हो। हाम्रो गाउँपालिकामा तामाङ समुदायको मुख्य बहुल्यता र यहाँ ऐतिहासिकतासँग सम्बन्ध स्थापित रहेको छ। वाइबराजाको डबजोङ दरबार र तामाङ वाक्यले हाम्रो ऐतिहासिक ओज बोकेको छ। तर हाम्रो सुन्दरता यतिमा मात्रै सीमित छैन। यहाँको जगलाई मजबुत बनाउन गुरुङ, घले, नेवार, मगर, दलित र क्षेत्री ब्राह्मण लगायतका सबै जात जाति र समुदायको उत्तिकै रगत र पसिना र योगदान रहेको छ। यसैगरी नेत्रावती डबजोङ गाउँपालिका ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्तै सबल सम्भावना बोकेको ठाउँ हो। ऐतिहासिक तामाङ वाइबराजाको डबजोङ दरबार, धार्मिक पर्यटकीय क्षेत्र वाका, बिन्दुकेश्वर महादेव स्थान, महावीर चुली, गोकर्णेश्वर महादेव, ताङजमाने, हेराताल, चिलिङजोङ, ज्याम्पल दोर्जे, डुखाङ बौद्ध दर्शन अध्ययन केन्द्र, बोलीजोगाङ, मिनी बुद्ध पार्क, अष्टचैत्य, सातकन्या देवी, निरञ्जना मन्दिर, बाघभैरव मन्दिर, घाटु नाच स्थल, आकलदेवी मन्दिर, आँखु खोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू हाम्रो सम्भावनाका स्रोतहरू हुन्। हाम्रा मौलिक संस्कृतिहरू नै हाम्रो पहिचान हुन्। तामाङ समुदायको बौद्ध बोम्बो परम्परा, मेन्दमाया, सैकोले, मनेदोरा, बोमसङ भाकाको संरक्षण मात्र गर्दैन। गुरुङ घलेहरूको घाटो र मगर समुदायको रोदी, नेवारहरूको परम्परागत टुकटुके नाच, खैचडी नाच र मरती नाच तथा क्षेत्री बाहुन तथा दलित समुदायका मौलिक सांस्कृतिक वेशभूषा र रीतिरिवाजको जगेर्ना गर्न पनि उत्तिकै महत्त्व दिएको छ। यी हाम्रा अमूल्य सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्नु हामी सबैको सामूहिक दायित्व हो। जसरी फरक फरक फुलहरू मिलेर एउटा सुन्दर माला बन्छ, त्यसै गरी हामी सबै जात जाति मिलेर यो सुन्दर नेत्रावती डबजोङ बनेको छ। यो बजेटले कसैलाई पनि पछाडि नछोडी सबैको आत्मसम्मान र पहिचानलाई सम्मानजनक स्थान दिएको छ। सभाका सभाध्यक्षज्यू, अब म आर्थिक वर्षको बजेटको तर्जुमा गर्दै मैले निम्न दस्तावेजहरूलाई आधारका रूपमा लिएको छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, स्थानीय तह बजेट तर्जुमा, कार्यान्वयन आर्थिक व्यवस्था तथा व्यवस्थापन तथा हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय तथा प्रदेश सरकारका आवधिक योजनाहरू, गाउँपालिकाको आन्तरिक स्रोत र साधन, वडा कार्यालयहरूबाट प्राथमिकता निर्धारण भई आएका योजना तथा कार्यक्रमहरू, गाउँपालिकाद्वारा आयोजित अन्तर्क्रिया छलफलबाट प्राप्त सुझावहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता, सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन, सर्वदलीय बैठकमा प्राप्त सुझाव आदि। सभाका सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य, प्राथमिकता र आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। पति नै गयो होला है। समृद्धि, आत्मनिर्भर र समन्वय न्यायिक गाउँपालिकाको निर्माण गर्नु, गाउँपालिकामा भौतिक पूर्वाधारको मजबुत र दिगो विकास गर्नु, दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नु, पर्यटन, कृषि, पशुपालन तथा स्थानीय उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्नु, सडक, सिँचाइ, खानेपानी जस्ता पूर्वाधारहरूको विकास र स्तर उन्नति गर्नु, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता, शीघ्रता प्रदान गर्नु, यातायात, सञ्चार, ऊर्जा र डाटा मार्फत सञ्चालीकरण गर्नु, समाजमा पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग, भाषा भाषीलाई मूल प्रवाहीकरण र सशक्तिकरण गर्न समावेशी नीतिहरू लागू गर्नु, शासनमा सेवा प्रवाहमा सदाचार कायम गर्नु, गुणस्तरीय र निशुल्क शिक्षा प्रदान गर्नु, आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच अभिवृद्धि गर्नु, सबै सेवाहरूको डिजिटलाइजेसन र डिजिटलाइजेसन अभिवृद्धि गर्नु, शिक्षा, स्वास्थ्य, कृषि, पशु, सडक, खानेपानी, सिँचाइ, सामाजिक विकास, सशक्तिकरण, समन्वय, मूल प्रवाहीकरण, उद्यमशीलता, पर्यटन, दिगो विकास, समावेशी विकास र विद्युतीय शासन। उपस्थित सम्पूर्ण महानुभावहरूमा अब म यस नेत्रावती डबजोङ गाउँपालिकाको आर्थिक वर्ष 83/84 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षका लागि कुल रकम 40 करोड 50 लाख 47 हजार रुपियाँ बजेट प्रस्तुत गरिरहेको छु, जसमध्ये आयका स्रोत यस प्रकार रहेको छ। नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 9 करोड 63 लाख, राजस्व बाँडफाँड रु 8 करोड 4 लाख 41 हजार, सशक्त अनुदान चालु रु 13 करोड 39 लाख, समपूरक अनुदान रु 70 लाख, विशेष अनुदान रु 45 लाख। बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 84 लाख 47 हजार, राजस्व बाँडफाँड रु 2 करोड 60 लाख, सशक्त अनुदान चालु रु 26 लाख 79 हजार, सशक्त अनुदान पुँजीगत रु 53 लाख, समपूरक अनुदान रु 2 करोड 73 लाख, विशेष अनुदान रु 70 लाख। आन्तरिक आम्दानीबाट अनुमानित बजेट रकम रु 62 लाख। यस आर्थिक वर्ष 83/84 मा कुल 40 करोड 50 लाख 66 हजार बजेट बराबरको आय हुन सक्ने भनी सोही रकम बराबरको बजेट प्रस्तुत गरेकी छु। यस बजेटमा सामाजिक सुरक्षा भत्ता बाबतको रकम समावेश गरिएको छैन। साथै सङ्घीय र प्रदेश वित्तीय समानीकरणबाट प्राप्त अनुदानलाई पुँजीगततर्फ मात्र विनियोजन व्यवस्थापन मिलाएको छु। यस विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको खर्च समावेश गरिएको छैन। यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, अब म आर्थिक वर्ष 83/84 मा हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालुतर्फ गाउँपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूको वार्षिक चालु प्रकृतिका सम्पूर्ण खर्चको लागि र पदाधिकारीहरूको सेवा सुविधा गरी कुल जम्मा रु 7 करोड 50 लाख विनियोजन गरेको छु, जसमा सङ्घीय राजस्व बाँडफाँड रु 5 करोड, बागमती प्रदेश राजस्व बाँडफाँडबाट रु 1 करोड 88 लाख र आन्तरिक स्रोतबाट रु 62 लाख बेहोर्ने अनुमान गरेको छु। नेपाल सरकार सशक्त अनुदानतर्फको 13 करोड 39 लाख मध्ये चालु 13 करोड 39 लाख, बागमती प्रदेश सरकार सशक्त अनुदानतर्फको 79 लाख 79 हजार मध्ये चालु 26 लाख 79 हजार र पुँजीगततर्फ 53 लाख। यस गाउँपालिकाभित्र समाहित भएका विषयगत कार्यालयहरू जस्तै शिक्षा, स्वास्थ्य, पशु, कृषि, लक्षित वर्ग क्षेत्र, खानेपानी, भवन, संस्कृति संरक्षण लगायतहरूलाई सशक्त अनुदानबाट नेपाल सरकारबाट प्राप्त रकम रु 13 करोड 39 लाख र बागमती प्रदेश सरकारबाट प्राप्त रकम रु 79,79,000 विनियोजन गरेको छ र तत्तत् शीर्षकमा नै खर्च गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। आगामी आर्थिक वर्ष 83/84 मा नेपाल सरकारबाट समपूरक अनुदान रकम 70 लाख प्राप्त भए बमोजिम सो योजनाको साझेदारीमा थप 21 लाख बजेट गाउँपालिकाबाट बेहोर्ने गरी व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकार समपूरक अनुदानतर्फको खर्च आगामी आर्थिक वर्ष 83/84 र 84मा बागमती प्रदेश सरकारबाट समपूरक अनुदान रु 2 करोड 73 लाख प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाको प्राथमिकतामा परेका सडक योजनाको साझेदारीमा थप 81 लाख 90 हजार बजेट गाउँपालिकाले बेहोर्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारबाट विशेष अनुदानतर्फको खर्च आर्थिक वर्ष 83/84 मा नेपाल सरकारबाट मागमा आधारित खानेपानी योजनामा विशेष अनुदान 45 लाख प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने गरी व्यवस्था मिलाएको छ। बागमती प्रदेश सरकारबाट विशेष अनुदानतर्फको खर्च आर्थिक वर्ष 83/84 मा बागमती प्रदेश सरकारबाट मागमा आधारित सिँचाइ योजनामा विशेष अनुदान 70 लाख प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने गरी व्यवस्था मिलाएको छ। अब म नेपाल सरकारबाट वित्तीय समानीकरण, बागमती प्रदेश सरकारबाट वित्तीय समानीकरण, नेपाल सरकार र प्रदेश सरकार राजस्व बाँडफाँड स्रोतबाट बेहोर्ने गरी व्यय प्रस्तुत गर्न चाहन्छु। भौतिक पूर्वाधार निर्माणतर्फ रु 4 करोड 18 लाख 15 हजार 529 रुपियाँ विनियोजन गरेको छु। जस अन्तर्गत वडा स्तरीय योजनाहरूको लागि प्रत्येक वडाका लागि रु 30 लाखको दरले बजेट विनियोजन गरेको छ। साथै सडक बोर्ड साझेदारीतर्फ रु 10 लाख र दसैँ सरसफाइतर्फ रु 30 लाख विनियोजन गरेको छु। संस्थागत सुशासन र कार्यालय सञ्चालनतर्फ रु 3 करोड 43 लाख विनियोजन गरेको छु। आर्थिक विकासतर्फ रु 56 लाख 47 हजार रुपियाँ विनियोजन गरेको छु। जसमध्ये कृषि विकास शाखातर्फ रु 36 लाख 50 हजार र पशु सेवा शाखातर्फ रु 9 लाख 50 हजार र रोजगारी सिर्जना तथा उद्यमशीलतातर्फ 10 लाख 47 हजार विनियोजन गरेको छु। सामाजिक विकासतर्फ रु 5 करोड 64 लाख 15 हजार 471 रुपियाँ विनियोजन गरेको छु। जसमध्ये शिक्षा, युवा तथा खेलकुदतर्फ रु 3 करोड 9 लाख 50 हजार 471 रुपियाँ र स्वास्थ्यतर्फ रु 1 करोड 50 लाख 80 हजार विनियोजन गरेको छु। सामाजिक समावेशीकरणतर्फ रु 88 लाख 95 हजार र न्यायिकतर्फ रु 15 लाख विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 42 लाख विनियोजन गरेको छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, माथि उल्लेख गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक शीर्षकको 10% श्रमदान र 5% नगद जनसहभागितालाई बजेटमा समावेश गरिएको छैन। अन्त्यमा प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गर्ने सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू, सभाका सभाध्यक्षज्यूहरू, कर्मचारी वर्गज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजका अग्रज व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू तथा सम्पूर्ण महानुभावहरू म हार्दिक कृतज्ञता गर्न चाहन्छु। प्रस्तुत बजेटमा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायको प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायले अपनत्व ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउनु हुने अपेक्षा गरेको छु।
प्रस्तावित कार्यक्रममा गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाह गुणात्मक र सुधार आई सुशासनमा वृद्धि सहयोग पुग्ने विश्वास लिएको छु। नेत्रावती डबजोङ गाउँपालिका समृद्ध बनाउने, सुखी नेत्रावती डबजोङ गाउँपालिका बनाउने र सक्षम नेत्रावती डबजोङ गाउँपालिका बनाउने र नेत्रावती डबजोङ गाउँपालिकालाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हामी सबैको दायित्व हो। त्यस कारणले गर्दाखेरि यहाँसम्म 19औँ गाउँसभाको 19औँ अधिवेशनसम्म आइरहँदा हाम्रा आदरणीय यस सभाका सभाध्यक्षज्यूहरू र यहाँका सक्षम नागरिक वर्गज्यूहरू, यहाँका कर्मचारीज्यूहरू र यहाँका विभिन्न राजनीतिक दलहरूबाट हामी यो नेत्रावती डबजोङ गाउँपालिकालाई सफल बनाउन, सक्षम बनाउन, समृद्ध बनाउन सबैको समन्वय र सहकार्यमा अहिलेसम्म धेरै कार्यहरू भइरहेको छ। र अब पनि हामी के भन्न चाहन्छौँ भने हरेक कुराहरू हामी सबै सधैँ दिगो रहन, जनप्रतिनिधि, कर्मचारी हरेक क्षेत्रमा जुन पेसामा लाग्छ, डाक्टर, इन्जिनियर, पाइलट हरेक क्षेत्रमा हामी सधैँ स्थायी रहन। एक दिन हामी रिटायर हुन्छ, तर जनप्रतिनिधिको पनि छोटो कार्यकाल भयो भने 5 वर्ष कार्यकाल हो। 5 वर्ष कार्यकालमा हामीले कसरी कार्य गरेको छौँ, नेत्रावती डबजोङ गाउँपालिकालाई विकास गर्नका लागि, यहाँका नागरिकको विकासका लागि, सामाजिक विकासका लागि, शिक्षा स्वास्थ्यका सुधारका विकासहरूका लागि हामी जति सबैले जे जति जहाँबाट भूमिका खेलेको छ र आगामी दिनहरूमा पनि यसरी नै महत्त्वपूर्ण यहाँको जनसमुदायको र महत्त्वपूर्ण सहयोग, समन्वय र सहकार्यमा अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु। र अर्को कुरा, हामीले यहाँको कुनै पनि हरेक दलबाट नेपालको लोकतान्त्रिक गणतन्त्रमा हरेक दलले बहुदलले नेतृत्व गर्छ, बहुदलले प्रतिस्पर्धामा जान पाइन्छ र प्रतिस्पर्धामा जाँदै गर्दा र जाने क्रममा एउटा दल हुन्छ, टिकट लिएर जान्छ र यहाँबाट निर्वाचित भइसकेपछि हामी सबै दलको प्रतिनिधि हो। त्यस कारणले गर्दाखेरि हामीले 4 वर्ष आफ्नो पछाडि फर्केर समीक्षा गर्दै गर्दा हामीले कुनै पनि नेत्रावती डबजोङ गाउँपालिकाले र गाउँ यहाँका चाहिँ जनप्रतिनिधिले, यहाँका कर्मचारीले र यहाँका जति पनि सेवा प्रवाहमा चाहिँ योगदान पुर्याउनेहरू व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षाबाट, स्वास्थ्यबाट कुनैले पनि कुनै राजनीतिक नगरिकन यहाँसम्म आएका छौँ र आगामी दिनमा पनि हामी यसरी नै गर्नेछौँ। र हाम्रो नेत्रावती डबजोङ गाउँपालिका एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ, धार्मिक र सांस्कृतिक सम्पदाहरू हाम्रो धेरै छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू आउँछ। हामी नेतृत्व गरिरहँदा नेत्रावती डबजोङ गाउँपालिका विकास निर्माणका लागि नेत्रावती डबजोङ गाउँपालिकाले जति भूमिका खेल्नु परेको थियो, यहाँका बाहिरका यहाँका नागरिकले पनि त्यति नै महत्त्वपूर्ण भूमिका खेलेको छ। विकास निर्माणको क्रममा हामी जनप्रतिनिधि भएर हामीले सिग्नेचर चढेर र कर्मचारी भएर हामीले सिग्नेचरमा साइन गर्यो होला, तर विकास निर्माणका क्रममा सबैले त्यति नै भूमिका खेल्नुभएको छ। र म के भन्न चाहन्छु भने देशमा, यो समाजमा सुशासन र भ्रष्टाचार नियन्त्रण, जुन जेनजी आन्दोलन भदौ 23 र 24 गते जेनजी आन्दोलनले जुन सुशासन र भ्रष्टाचार नियन्त्रण, हाम्रो ठाउँमा अब लोकतन्त्र र गणतन्त्र धेरै प्रजातन्त्र भइसकेर धेरै अधिकारहरू प्राप्त गरेको छ। अब हाम्रो एउटै सङ्कल्प भनेको नेत्रावती डबजोङ गाउँपालिका र यो समाजलाई चाहिँ सुशासनयुक्त, पारदर्शिता, उत्तरदायित्व र भ्रष्टाचारी मुक्त गरेर यो ठाउँमा सुशासन कायम गर्नु हो। त्यस कारणले गर्दाखेरि हामी यहाँसम्म आइरहँदा यहाँका जनसमुदायले, यहाँका नागरिकले, यहाँका विभिन्न सचेत वर्गका नागरिकज्यूहरूले मूल्याङ्कन गर्नुभएकै छ होला। र त्यस कारणले गर्दाखेरि यो हाम्रो आर्थिक वर्ष मैले अघि नै भनिसकेँ, संविधानले गाउँ गाउँमा 2072 संविधानले देश सङ्घीयतामा गए पश्चात दोस्रो कार्यकालको जनप्रतिनिधि, त्योमा पनि हामी अन्तिम बजेटमा आज प्रस्तुत गरेको छौँ। यो बजेटले हामीले पछाडि समीक्षा गर्दै गर्दा हरेक कार्यक्रमहरू, नीति तथा निर्माणहरू गर्दै गर्दा यहाँको जनताको हितमा, यहाँको जनताको चाहिँ नि भलाइका लागि कार्यहरू गर्दै आएको छ। र अघि धेरै कुराहरू उठेको थियो, महिला बालबालिका तथा कार्यक्रमहरूमा धेरै बजेटहरू विनियोजन, तर हाम्रो उद्देश्य भनेको, देशको उद्देश्य भनेको, यस संविधानको उद्देश्य भनेको यहाँको पूर्वाधार विकास मात्र होइन, मानव विकास र सामाजिक विकासमा पनि हामीले प्राय पहिलो प्राथमिकतामा राख्नु हो। त्यस कारणले गर्दाखेरि म आज यस प्रस्तुत भएको आर्थिक वर्षको 83/84 को बजेट वक्तव्यले हाम्रो गाउँपालिकाको सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदाको संरक्षण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय र वातावरणीय सन्तुलनलाई प्राथमिकतामा दिएको छ। यसले विशेष गरी कृषि आधुनिकीकरण, गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य, ग्रामीण पूर्वाधार र रोजगारी सिर्जनालाई जोड दिएको छ। साथै तामाङ समुदाय लगायतका यहाँका सबै जात जातिको सांस्कृतिक पहिचानको संरक्षण एवं प्रवर्धनमा विशेष ध्यान दिएको छ। र यति भन्दै आज यस 82/83 को बजेट वक्तव्य सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। लसो फ्याफुल्ची, नमस्कार। 83/84 को 82 र 83 मात्रै आउनु।
आर्थिक वर्ष 20८३/८४ को आय व्ययको अनुमानित विवरण प्रस्तुत गरिदिनु भएकोमा आदरणीय उपाध्यक्ष सीतामाया गुरुङ चौधरीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै प्रस्तुत भएको बजेटमा गाउँपालिकाका सदस्यज्यूहरूले छलफलको लागि आदरणीय अध्यक्षज्यूको अनुमतिले यो फोरम खुला गरेको छु। अहिले प्रस्तुत भएको बजेटमा गाउँसभाका।